काठमाडौँमा रहेको यो पशुपतिनाथ मन्दिरमा पनि बिहानैदेखि दर्शनार्थीको घुइँचो लागिरहेको छ र यो अवसरमा चाहिँ विभिन्न स्थानबाट दर्शन गर्नका लागि नेपाल मात्र नभएर नेपालका विभिन्न स्थान सहित चाहिँ विश्वका विभिन्न ठाउँबाट आएका साधु सन्त सहित नागा बाबाहरू र अहिले चाहिँ यहाँ दर्शनार्थीको निकै नै घुइँचो हामी देख्न सक्छौँ। र बिहानदेखि नै यहाँ पशुपतिनाथको मन्दिरको ढोका खोलिएको थियो भने सोहीका लागि पनि दर्शनार्थीहरू यहाँ दर्शन गर्नका लागि नै घुइँचो हामी देख्न सक्छौँ। र यहाँ आएका व्यक्तिहरूसँग उहाँहरू कहाँबाट आउनु भएको छ, विशेष गरी यो पशुपतिनाथ मन्दिर र शिवरात्रिको महत्त्व कतिको रहेको छ र उनीहरूले चाहिँ कसरी मनाउने गर्दछन् र यसको महत्त्वका विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। र यो प्रत्यक्ष प्रसारणमा हामी तपाईँलाई प्राइम टिभीबाट यो प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हजुर नमस्कार।
सबभन्दा प्राइम टिभीलाई धन्यवाद कि आज शिवरात्रिको हिन्दूहरूको महान पर्वमा बाबा पशुपतिनाथको प्राङ्गणमा आएर हजुर एउटा लाइभ प्रसारण गरिराख्नु भएछ। म पर्सा जिल्ला क्षेत्र नम्बर 2 बौद्धरामाई नगरपालिका वार्ड नम्बर 4बाट मेरो नाउँ सत्यनारायण प्रसाद रौनियार हो।
विशेष गरी आज शिवरात्रि पर्वको दिनकै लागि भनेर यहाँ दर्शन गर्न आउनुभयो कि?
म करिब 10 वर्षदेखि कन्टिन्यू बाबा पशुपतिनाथले बोलाउनुहुन्छ, म आउँछु। उहाँ बोलाउनु भयो, मैले यहाँ उहाँको शरणमा आएछु। अहिले जुन बेला मलाई ठ्याक्कै टाइममा बोलाउनुहुन्छ त्यसै बेला दर्शन दिनुहुन्छ।
अनि यो मतलब तपाईँ वर्षौँदेखि आउँदै हुनुहुन्छ, शिवरात्रिको दिनमै पनि दर्शन गर्न आउनुहुन्छ पशुपतिमा, यति धेरै आस्था विश्वास पशुपतिप्रति किन रहेको छ?
म यो 1 जनवरीको पनि आएको थिएँ, नयाँ वर्ष अन्तर्राष्ट्रिय नयाँ वर्षको दिनमा पनि आउँछु।
मतलब पशुपतिनाथ नै किन यति धेरै आस्था?
मलाई जे मागेको छु पशुपतिनाथ बाबासँग उहाँ मलाई दिनुहुन्छ। मलाई वर्ल्डमा विश्वास कसैले नगर्यो भने, संसारको मान्छे नगरे पनि म एउटा आध्यात्मिकप्रति म PhD गर्नको लागि आध्यात्मिकमा रिसर्च गर्दैछु।
भनेपछि शिवजीको बारेमा पनि अलिकति महिमाहरू के के छन् थाहा छ कि थाहा छैन?
उहाँको शिवको महिमा धेरै ठुलो छ। हामीभन्दा धेरै विद्वानहरू पनि रिसर्च गर्दैछ। नेपाल मात्र होइन, भारतमा, तपाईँको इङ्ल्यान्डमा, रसियामा, जापानमा सबै मान्छेको अन्तिम पुग्ने स्थान त्यो स्वर्गलोक हो। अहिले हामी यहाँ मृत लोकमा हेर्दैछौँ, त्योभन्दा त्यहाँ स्वर्गलोकमा जाँदाखेरि उहाँलाई प्रत्यक्ष हामी दर्शन पार्छौँ र हामी उहाँले के कामको लागि गॉडले मलाई यहाँ भएछ त्यही रिसर्च गर्दैछु र त्यो आस्थाप्रति म रिसर्च गर्दैछु।
हस् धन्यवाद। र यति बेला चाहिँ हामीले यहाँ दर्शन गर्न आउनुभएका विभिन्न नेपालबाटै पनि विभिन्न जिल्लाबाट टाढा टाढाबाट आउनुभएको छ र नेपाल मात्र नभएर अन्य देशबाट छिमेकी मुलुक भारतबाट पनि हिन्दू धर्मावलम्बीहरू जसले चाहिँ हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, विशेष गरी शिवरात्रिलाई हिन्दू धर्मावलम्बीहरूले चाहिँ निकै महत्त्वका साथ पूजा अर्चना सहित चाहिँ मनाउने गरेका छन्। र अबको क्रममा जुन यो विशेष गरी चाहिँ आजको दिन जुन चाहिँ फागुन कृष्ण चतुर्दशी, यो दिनलाई महाशिवरात्रिको दिनको रूपमा मनाउने गरिएको छ। आजको यो क्रममा हामी यहाँ आउनुभएका दर्शनार्थीहरूसँग कुराकानी गर्ने क्रममा रहेका छौँ र यहाँ आइराख्दाखेरि चाहिँ उहाँहरूले कसरी आफ्नो पूजा अर्चना गरिरहनु भएको छ, कतिको यो महाशिवरात्रि पर्वलाई कसरी मनाउँदै हुनुहुन्छ र कहाँबाट आउनुभएको छ भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हजुर नमस्कार,
हामी अन्नपूर्ण चोकबाट, ढुङ्गेधाराबाट, विनय भण्डारी।
लाइभ जोडिरहेको थियौँ, अनि कसरी मनाउँदै हुनुहुन्छ महाशिवरात्रि?
हजुर हजुर। महाशिवरात्रि अब यी परिवार आएर पूजा आराधना गरेर त्यही नै हो,
दर्शन गरिसक्नुभयो भित्र?
दर्शन गरेर निस्क्यो हामी।
कति टाइम लाग्यो दर्शन गर्नु?
दर्शन गर्नलाई त्यस्तै तपाईँको 1.5 घन्टा जति लाग्यो। पहिलाभन्दा अझै अलिकति छिटो जस्तो लाग्यो मलाई चाहिँ, पहिलाभन्दा अझै छिटो छ।
भनेपछि व्यवस्थापन सबै राम्रो लाग्यो,
त्यो त राम्रो छ, पहिलाभन्दा राम्रो लाग्यो मलाई।
लाइन व्यवस्थापनहरू हाम्रो लागि चाहिँ अब यो हिन्दू धर्ममा चाहिँ महाशिवरात्रि पर्वलाई निकै महत्त्वका साथ पनि हेरिन्छ।
हजुर हजुर, सबै कुरा राम्रो लाग्यो।
कतिको चाहिँ महिमा आस्था कतिको रहेको छ?
अब आस्था भएर नै हामी यहाँ आएको हुन्छ होइन। हामी हिन्दू होइन, हिन्दूवासी, नेपालको माया गर्नु पऱ्यो। हेर्नु यत्रो अब इन्डियाहरूबाट ऊबाट होइन धेरै मान्छेहरू आउनु भएको छ। अब हामीले नै यहाँको लागि त यसै पनि हामीमा ऊ त हुने भयो भन्नु पऱ्यो नि।
पशुपतिनाथकै महत्त्वको पनि बारेमा के थाहा छ कि थाहा छैन?
त्यति साह्रै मलाई थाहा चाहिँ छैन होइन। अब जस्ट अब भगवान् शिवजी हुनुहुन्छ होइन, अब केदारनाथहरू जसकै तुल्य हुन्छ हाम्रो होइन, त्यही हिसाबकै हुन्छ। भनिसकेपछि एउटा राम्रो बोकेको ठाउँ हो भन्नु पऱ्यो धर्मको।
सबै आस्था लिएर पूजा अर्चना गर्नाले चाहिँ फल प्राप्ति हुनेदेखि लिएर अरू चाहिँ के के हुन्छ भन्ने जस्तो कुराहरू लाग्छ।
अरू कुरा चाहिँ मलाई लाग्ने चाहिँ अलिकति डिसिप्लिन पनि क्रिएट गर्छ जस्तो लाग्छ होइन। अब केही कुरामा आस्था गर्नु भनेको आफूलाई अलिकति के गर्नु हो भन्दाखेरि चाहिँ आफ्नो मर्यादामा राख्नु पनि हो नि त होइन। अब भगवान्लाई मानिन्छ, भगवान्लाई मानिसकेपछि एटलिस्ट माथिबाट हेरेछ भन्ने कुरा त हुन्छ नि त होइन, त्यही हिसाबमा चाहिँ छ।
भनेपछि अलिकति हाम्रो अहिलेको अवस्थामा चाहिँ जुन हाम्रो चाहिँ विभिन्न अब प्रविधिहरू पनि छ होइन, टेक्निकल वाइजमा अब त्यो कुरामा चाहिँ भगवान्लाई मान्ने नमान्ने भन्ने विषयमा पनि अलिकति कुराहरू आउने बेलामा चाहिँ कतिको चाहिँ विश्वास गर्न सकिन्छ भन्ने कुराहरू पनि छ नि।
होइन, मैले त त्यही भन्छु, अब विश्वास गर्न सकिन्छ नसकिन्छ भन्दा पनि यदि केही कुराले चाहिँ आफूलाई चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ होइन डिसिप्लिनमा राख्छ होइन, अरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर सिकाउँछ, त्यो कुरा त गरेकै राम्रो भयो नि त होइन। अब आफ्नो पर्सपेक्टिभ त सबैको हुन्छ, त्यही नै हो। हुन्छ हुन्छ।
हस्, धन्यवाद। र हजुर नमस्कार,
नमस्कार,
तपाईँको नाम?
मेरो लक्ष्मी अधिकारी।
यतापट्टि बस्नु होइन, यतापट्टि फर्केर।
लक्ष्मी अधिकारी।
ए दर्शनको लागि आउनुभयो, कतिको सहज भयो दर्शन?
हजुर, दर्शनको लागि। दर्शन त सहज थियो यसपालि, दर्शनको सहज छ। धेरै लामो त धेरै लाइन छ यता। हामी आउँदाखेरि गुजेश्वरी पो यता तिलगङ्गा सबै छ, भए पनि पोहोर परार भन्दा धेरै सहज छ यसपालि चाहिँ। हजुर, सहज।
पहिला पहिला कति लाइन बस्नुभयो?
पहिला पहिला त 3 घन्टा 4 घन्टा लाइन बसिन्थ्यो पनि, अब त्यसपछि बस्न छोड्यो, अरूले बस्थे, अरूले भन्थे यति घन्टा बसे बडी मुस्किलले आए भन्थे। अब हामी त त्यति साह्रो लामो बसिएन, किनभने अलिकति समितिको भित्र पनि भएको भएर होला, अनि त्यहाँ चिनेको दाजुभाइले छोड्छन् होइन, त्यसले गर्दा त्यति सहज पहिला पनि भएन हुन त।
भनेपछि सम्पूर्ण व्यवस्थापन अहिले शिवरात्रि पर्वमा गरिएको कोषको सबै व्यवस्थापन राम्रो छ।
राम्रै भन्नु पर्यो। अब के मैले अब सहजसित पाएँ, अरू कसरी पाउनुभयो होइन। हुन त अब 3-4 घन्टा बसेर आएँ, 4 बजीदेखि बसेर लाइन पनि भन्नेमा चाहिँ जे होस् पहिलाको भन्दा सहजै छ, दर्शन गर्न पाइयो, दर्शन गरियो राम्रैसित होइन।
कतिको महत्त्वपूर्ण छ हाम्रो लागि यो महाशिवरात्रि?
महाशिवरात्रिको त धेरै महत्त्वपूर्ण छ, किनभनेदेखि महाशिवरात्रि भनेको देवादेव महादेव, देवादेव श्री महादेव होइन। अब भनौँ न, अब विश्वको शिर हाम्रो पशुपतिनाथले मानिन्छ, ज्योतिर्लिङ्ग शिवजी हुनुहुन्छ उहाँ होइन, ज्योतिर्लिङ्ग शिवजी पनि हुनुहुन्छ, देवादेव महादेव। त्यसले गर्दा महादेवको महिमा अपरम्पार छ, त्यो हामीले भनेर व्याख्या गरेर सानो उसले शब्दले गर्ने उ नै छैन, किनभने विश्वको शिर भनेको श्री महादेव हुनुहुन्छ। र त्यसपछि हामी चाहिँ महादेवको व्याख्या गरेर कुनै पनि ऊ छैन के, धेरै अपरम्पार छ। म त सानैबाट लिने गरेको महादेवको व्रत शिवजीको होइन, शिवरात्रिमा राति पनि यहाँ आएर जागरणमै बसिन्थ्यो। अब यसपालि के हुन्छ, म त पानी पनि नखाएर बस्थेँ पहिला चाहिँ, अब अहिले चाहिँ अलिकति प्रेसरको औषधि खानुपर्छ, त्यसले गर्दाखेरि चाहिँ बेलुकासम्म त्यतिकै बस्छु, त्यसपछि चाहिँ तातो पानी खान्छु अनि जे पनि गर्छु।
जस्तै आज शिवरात्रि, खासमा चाहिँ शिवरात्रि किन मनाउन थाल्यो, कहिलेदेखि मनाउन थाल्यो, विभिन्न कथाहरू छन् योसँग सम्बन्धित, हजुरलाई चाहिँ के थाहा छ?
अब शिवरात्रिको महिमा त यो हाम्रो शिव पार्वतीको विवाह भनेर पनि भनिन्छ होइन। अर्को कुरा के छ भने रात्रि जो जागरण शिवरात्रि भन्ने बित्तिकै यो शुभ रात्रि, त्यसलाई हामीले मान्छौँ विश्व। अब कालरात्रि, शिवरात्रि, के के रात्रि, मौनी रात्रि भन्छौँ नि, त्यसमा चाहिँ शिवरात्रि भनेको एकदम अपरम्पार हो यसमा। र यो हामीले गर्नै पर्ने, हामी हिन्दूहरूले गर्नै पर्ने हो यो व्रत चाहिँ, हामी त सानैबाट गरिरहेको हो। र शिव पार्वतीको विवाहको उसलाई पनि हामी जोडेर गर्छौँ हिन्दूहरूको मसमा, त्यो पनि हो।
जस्तै यो व्रत बस्यो भने चाहिँ शिवको पूजा गर्यो भने चाहिँ के हुन्छ, के छ विश्वास, धार्मिक विश्वास, हजुरको विश्वास?
होइन, अपरम्पार छ त्यसमा। हेर्नु, जे माग्यो त्यही पुग्छ, किनभने शिवजी यस्तो भोले भाला हुनुहुन्छ भने उहाँले पार्वती माग्दा पनि पार्वतीलाई दिएर पठाउनु भयो नि त होइन, आफ्नै पार्वती पनि दिनुभयो भने भोले बाबाको महिमा अपरम्पार छ। जे माग्नु, वर माग्नुहोस् वर पाउनुहोस्, पुत्र माग्नु पुत्र पाउनुहोस्, शान्ति वैभव जे मागे त्यही पाइन्छ हामीले जे माग। तर म के माग्छु भने यो देशमा अमन चैन छाओस्, जनताहरू सुखसित बाँच्न पाउन्, सुखसित सास फेर्न पाउन्, नेताहरूको सद्बुद्धि आओस्, अहिले नेताहरू सबै विभिन्न किसिमबाट बौलाएर हिँडिरहेछन्। देशमा जुन किसिमको एउटा शान्ति क्षेत्र नेपाल थियो, आज क्रान्ति क्षेत्रमा पुर्याइरहेछन्, त्यसमा दुःख लाग्छ मलाई। देशमा शान्ति रमन छाओस् त्यही भन्छु म।
हस्, हजुरलाई र विशेष गरी प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीको दिन शिवरात्रि पर्व मनाउने गरिन्छ र यसै अवसरमा चाहिँ हामी यहाँ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
धन्यवाद यहाँलाई पनि धेरै।
पशुपतिनाथ मन्दिरबाट यो प्रत्यक्ष प्रसारण तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको गतिविधि। र बिहानदेखि नै यहाँ दर्शनार्थीको निकै नै धेरै घुइँचो रहेको थियो र सोही अनुसार नै विभिन्न स्थानबाट दर्शनार्थी लगायत साधु सन्त र छिमेकी मुलुक भारतबाट पनि साधु सन्त लगायत नागा बाबाहरूको पनि उपस्थिति रहेको छ र सोही अनुसार नै हामी देख्न सक्छौँ यहाँ चाहिँ निकै नै रमाइलो गरिरहनु भएको छ। हजुर नमस्कार, खिच्दै हुनुहुन्थ्यो मैले।
हजुर होइन, ठिकै छ। हामी कपनबाट।
महाशिवरात्रि पर्व कसरी मनाउँदै हुनुहुन्छ?
अब बिहान नुहाइधुवाइ गरियो। अब हामी बिहान 3 कति बजे, 5 बजे आयौँ है, आउन 5 बजे आएर लाइन बस्यौँ, अनि 2.5 घन्टा लाइन बसेपछि पालो आयो। अब घर जाने, नाचगान गर्ने, भजन सजन त्यस्तै।
व्रत पनि बस्नु
हजुर, अब सकुन्जेल बस्ने, कति बेरसम्म सकिन्छ हेरौँ।
भनेपछि यो व्रतहरू चाहिँ व्रत बस्नाले पूजा अर्चना गर्नाले चाहिँ के हुन्छ भन्ने खालको महत्त्व के के छ?
आफूलाई अब मनको आस्था पनि होला, पहिलेदेखि मान्दै आएको शिव भगवान्, त्यही भएर पनि।
अरू चाहिँ सम्पूर्ण व्यवस्थापनहरू कस्तो
ठिकै छ, राम्रै छ, राम्रै छ। हजुर।
भनेपछि हाम्रो पशुपतिनाथको महत्त्व चाहिँ?
हजुर, अब बाहिरबाट पनि सबैजनाले एकदम श्रद्धा राख्ने, ठुलो भगवान्, ठुलो मन्दिर भनेर मान्ने, त्यही हो, त्यस्तै।
धन्यवाद। र यति बेला चाहिँ हामी देख्न सक्छौँ निकै नै साधु सन्तहरूको चाहिँ यहाँ भिड रहेको छ।
सेवा गर्यो भने मेवा मिल्छ, मेवा गर्यो भने सेवा मिल्छ,
जस्तै धर्म कर्म पूजापाठ गर्यो भने चाहिँ के मिल्छ?
आशीर्वाद मिल्छ।
कति कुन ठाउँबाट आएको?
म यही नारायण थानबाट।
ल हस्, स्वागत छ।
किन बाबा?
पूजा गर्नुभयो शिव भगवानको?
शिव भगवानको पूजा गर्न आयौँ, धर्म मिल्छ कि भनेर त्यो जनता भक्तजनहरूलाई टिका पनि लगाउने हो। हामी त टिका लगाउने बाहुनीहरू बनिएर हिँडेको छौँ। हामी सत्य बाहुनी हौँ, असत्य होइनौँ है।
जस्तै आज महाशिवरात्रि किन मनाइन्छ, के हुन्छ यो दिन पूजापाठ व्रत बस्नाले?
यो धर्म आफ्नो धर्म परम्पराबाट आएको यो रीतिथिति, यो थिति हराउँदैन। यो उहिले जमानादेखि शिव पालाको यो शिवरात्रि भनेपछि शिवको पूजा गर्ने है।
हजुरले भगवान पशुपतिनाथको भित्र गएर दर्शन गर्नुभयो?
दर्शन गर्छु म बेला बेला, मेरो यहाँ बासिन्दा म यहीँ आउँछु, यहीँ टिका लाउँछु। हस्।
हस्, धन्यवाद। स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते, प्राईम टिभी। ए हजुर,
पूजा गर्नुभयो हजुरले?
पूजा गर्ने हामी उता पूर्वी गेटबाट छिरेर तल माथिबाट आएर पूजा गरेर फेरि घुमेर फेरि यहाँ मेन गेटमा आएको।
कुन ठाउँबाट आउनु?
म ओमकारेश्वर शान्तिनगरबाट।
सधैँ आउनु, हरेक वर्ष आउनुहुन्छ कि?
हामी हरेक वर्ष आइरहेछौँ, एकदम हरेक वर्ष नै शिवजीको एकदम हामी चाहिँ नि भक्त हौँ।
जस्तै आज महाशिवरात्रिको दिन पूजापाठ गर्नाले के हुन्छ, हजुरलाई के थाहा छ यो सम्बन्धी?
अब महाशिवरात्रिको दिनमा शिवजीको प्रार्थना गर्दा त हरेक कुराहरू पुरा भइरहेछ है, सोचेको कुरा पुरा भइरहेछ भन्दाखेरि
पनि सबभन्दा ठुलो कुरो मनमा शान्ति हुन्छ। हामी हिन्दूहरूको महान चाड शिवरात्रि, शिव पर्व, यसलाई एकदम बचाई बचाई राख्नुपर्छ। त्योभन्दा नि ठुलो परिवार, सुख शान्ति समृद्धि र त्यसलाई पनि विकल्प मन शान्ति। मन शान्ति त संसारै शान्ति। त्यही आस्था लिएर बिहानै उठेर नुहाइधुवाइ गरेर, तर त्यस्तो हामीले सोचे जस्तो भिड छैन। हामीले सोच्थ्यौँ पहिला पहिला, ओहो तिन पहिला मै नै एयरपोर्टदेखि लाइन लागेको होइन, अब अहिले हामीलाई आधा घन्टा पनि लागेन। म जति घरमा बस्नुहुने दिदीबहिनी दाजुभाइहरूलाई हात जोडेर बिन्ती गर्छु, आउँदा हुन्छ दर्शन गर्न। आधा घन्टादेखि एक घन्टामा राम्रोसँग तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। व्यवस्था पनि राम्रो छ, हामी भोलिन्टियर पनि हौँ, हामीले सेवा पनि गरेका छौँ, दर्शन पनि गऱ्यौँ, तर एकदम सहज छ। घरमा बसेर टिभी हेर्नुहुने दिदीबहिनी दाजुभाइहरूलाई म अनुरोध गर्छु, आउनुहोला, आनन्दले दर्शन गर्न सक्नुहुन्छ।
जस्तै आजको दिन पार्वती र शिवको बिहे पनि भन्छन्, बिहे भएर पनि, जस्तै शिवको उत्पत्ति भएर पनि भन्छन्, के
भन्छन्। आज शिव पार्वतीको बिहे पनि, अनि उत्पत्ति पनि, अनि समुद्र मन्थन गर्दाखेरि विष निस्किएको दिन पनि।
अनि हजुरले भगवानको पूजा गर्नुभयो आज महाशिवरात्रि।
हजुर
आज महाशिवरात्रि किन मनाइन्छ हजुरलाई थाहा छ?
हजुर, थाहा छ हजुर। आज शिवको ज्योतिर्लिङ्ग प्रादुर्भाव भएको दिन हो, त्यसैले हामीले आज शिवरात्रि मनाउने गरिरहेको।
जस्तै योसँग अब कसैले चाहिँ आज शिव र पार्वतीको विवाह पनि भएको भन्छन्, कसैले चाहिँ शिवजी प्रकट भएको, उहाँको जन्म भएको पनि भन्छन्, विभिन्न कथाहरू छन्। खासमा चाहिँ के हजुरलाई थाहा छ?
धार्मिक अनुसार ज्योतिर्लिङ्ग प्रादुर्भाव भएको भन्ने नै छ। आज चाहिँ ज्योतिर्लिङ्ग प्रादुर्भाव भएको भएर त्यही ज्योतिर्लिङ्गलाई आस्था मानेर चाहिँ हामीले शिवजीलाई आज मान्ने गरेको छ।
आजको दिनमा चाहिँ भगवान शिवको पूजा आराधना गर्दा चाहिँ के फल मिल्छ, के छ आस्था?
एकदमै सुख शान्ति समृद्धि होइन, मनले चिताएको अनि प्लस स्वर्गको द्वार खुल्छ भन्ने आस्था छ हामीसँग चाहिँ।
जे होस् व्यवस्थापन चाहिँ एकदम सहज भयो, सजिलै दर्शन गर्नु।
एकदमै सजिलो, एकदमै सजिलो, एकदमै सहज छ हजुर।
हरेक वर्ष आउनुहुन्छ कि अहिले?
म हरेक वर्ष नै आउँछु काठमाडौँ भएको बेला चाहिँ।
हस्, धन्यवाद।
Thank you.
हस्, हामी
हम तो इंडिया से हैं।
कैसा लगा यहाँ?
बहुत अच्छा लगा आके।
कब आए थे आप?
हम कल आए थे।
जैसे कि मंदिर में दर्शन करने के लिए कितना सहज हुआ?
बहुत अच्छा लगा, बहुत ठीक ठाक ही रहा दर्शन करने के लिए, अच्छे से मिला, हो गया दर्शन बाबा का।
पशुपतिनाथ मंदिर का दर्शन कर लिया आपने, कैसा लगा?
बहुत अच्छा लगा, बहुत अच्छा, बहुत नाइस, बहुत अच्छा। यहाँ आके मुझे बहुत ही अच्छा लगा। यहाँ भीड़ इतना उल्लास के साथ भी बहुत अच्छा लगा।
कोई समस्या तो नहीं?
नहीं, कोई समस्या नहीं हुई।
जैसे कि आज के दिन इंडिया में भी लगायत विश्वभर जहाँ भी हिंदू मंदिरों में, शिव के मंदिर में पूजा होती है, तो खास कर कर आज के दिन शिव का पूजा क्यों होता है, महाशिवरात्रि क्यों मनाते हैं?
पूजा, हाँ, लगातार पूजा होती है, जगह पूजा होती है। महाशिवरात्रि इस दिन महापार्वती और महागौरी जी की शादी हुई थी ना, तब से इनका शादी का, जैसे कि हम लोग का मैरिज एनिवर्सरी मनाया जाता है, इस तरह महादेव बाबा का भी मैरिज एनिवर्सरी के तौर पे मनाया जाता है।
कोई समस्या नहीं, आपने दर्शन भी कर लिया।
हाँ, दर्शन भी कर लिए, बहुत अच्छा लगा।
कैसा लगा आपको यहाँ? कितने इससे पहले भी आए हो या पहली बार?
नहीं, पहली बार आई हूँ। हाँ।
आपको धन्यवाद। मुझे हिंदी दर्शक पनि यहाँ इन्डियाबाट पनि पशुपति विकास कोषका अनुसार 30% मान्छे चाहिँ इन्डियाबाट दर्शनार्थी आउने भनिएको थियो। त्यस्तै 8 लाख दर्शनार्थीले चाहिँ पशुपतिनाथ मन्दिरको दर्शन गर्ने अनुमान गरिएको थियो। त्यस्तै 8000 सुरक्षाकर्मी पनि परिचालन गरिएको छ भने 2000 स्वयंसेवक पनि। स्वागत छ हजुरलाई।
नमस्कार, म यहाँ भक्तपुर ठिमी।
कुन ठाउँबाट आउनुभयो? दर्शन गर्नुभयो भगवानको?
हजुर गरियो।
कति बेला आउनुभएको थियो बिहान?
हामी बिहान 8 बजे होला।
कतिको सहज भयो पूजा गर्न, कतिको समय वेट गर्नुभयो, हजुरलाई कस्तो लाग्यो व्यवस्था?
वेट गर्नु परेन, राम्रै छ, राम्रै भयो। लाइनमा 3 घन्टा बस्नु पर्यो।
आज महाशिवरात्रि किन मनाइन्छ महाशिवरात्रि, अनि यसको व्रत बस्दा पूजा आराधना गर्दा चाहिँ के हुन्छ?
खै शिवजीले शक्ति दिनुहुन्छ भन्नुहुन्छ, त्यही बसेको। शिवको व्रत बस्दा अब छोराछोरी श्रीमानको लामो आयु हुन्छ भनेर बस्छौँ हामी चाहिँ। अब त्योभन्दा त थाहा छैन,
जस्तै भन्न मिल्छ हजुरले भगवान शिवसँग के माग्नुभयो?
भन्न मिल्दैन।
जस्तै अब विभिन्न आफ्नो सबैको आस्था हुन्छ, भगवान शिवले मागेको पुरा गर्नुहुन्छ भन्ने छ सबैको। हजुरको विचारमा चाहिँ हजुरलाई चाहिँ के लाग्छ, हजुरको पुरा भएको छ भगवान शिव?
हजुर, म भगवान्माथि धेरै आस्था राख्छु, विश्वास लाग्छ, पुरा हुन्छ।
पहिलोचोटि आउनुभएको कि योभन्दा अगाडि पनि?
है, धेरैचोटि भयो, 20-25 चोटि।
हस्, धन्यवाद। यहाँ बिहानैदेखि दर्शनार्थीको भिड, हामी साधु सन्त पनि देख्न सक्छौँ यहाँ कैयौँ सङ्ख्यामा। उहाँलाई चाहिँ एकदम साधना तपस्याका विशेषज्ञ पनि मानिन्छ। फेरि यहाँ दर्शकहरूसँग कुराकानी गर्नेछु। हजुर गर्नु अघि बोल्छु भन्दै हुनुहोस्, ल बोल्नु।
मलाई लाज लागेको, अब के भन्ने।
केही छैन। कहाँबाट आउनुभयो?
यता भक्तपुर कमल विनायक।
भगवान श्री पशुपतिनाथको दर्शन गर्नुभयो?
हजुर गरेँ, एकदमै आनन्द आयो, खुसी, यस्तो खुसी लाग्यो होइन, रमाइलो, एकदम रमाइलो, यस्तो खुसी भयो, मन चाहिँ एकदमै खुसी। एक त म शिव भगवान सँगसँगै पञ्चमहालक्ष्मी आमाको भक्त पनि हो, अनि त्यही कारणले पनि आज अब हिजोसम्म चाहिँ आउँदिनँ भनिरहेको थिएँ, आफ्नै घरमा पूजाहरू छ नि त, घरमै पूजा गर्ने आराधना गर्ने गरेर बसेको थिएँ, अनि आज चाहिँ एक्कासी म आउन पाएँ, एकदमै खुसी छ म, एकदमै खुसी छ।
कति बजे आउनु भएको थियो बिहान? कति
बिहान 7 बजीतिर आएको,
कति समय वेट गर्नुभयो?
धेरै ठाउँ घुमेँ, एकदमै धेरै ठाउँ घुमेँ, अनि यताबाट छिरेँ, एकदमै राम्रो भयो। जे होस्, भगवान्लाई कहाँ छिटो चाहिँ भेट्न सकिन्छ त होइन, अप्ठ्यारो सँगसँगै त सजिलो हुने हो होइन, त्यही भएर चाहिँ सजिलो लाग्यो। धन्यवाद।
आमा स्वागत छ हजुरलाई, कहाँबाट आउनुभयो?
हामी त झापाबाट आएको, आउन चाहिँ झापा दमकदेखि।
हजुर, अनि पूजा गर्नुभयो त भगवानको?
हजुर हजुर, दर्शन गऱ्यौँ हामीहरूले।
कति समय वेट गर्नुभयो पूजाको लागि?
हामी धेरै लागेन हामीलाई त, हामी आधी घन्टा घन्टामा हामी वरिपरि दर्शन गरिसक्यौँ घुमिवरी।
जे होस् समस्या केही भएन।
समस्या केही भएन, आज आनन्दले भगवान्को दर्शन गरेँ। यति सोचेको थिएन, सोचेभन्दा धेरै सजिलो गरी दर्शन पाइयो आज भगवान्को।
पहिलोचोटि नै आउनुभएको कि सधैँ आउनुहुन्छ?
होइन होइन, 2-3 दिन भयो आएको, अस्तिको दिन पनि आइरहेको थियौँ।
पशुपतिनाथ महाशिवरात्रिमा पशुपतिनाथ आएको चाहिँ यो पहिलोचोटि हो।
यो दोस्रोपल्ट हो, दोस्रोपल्ट, हजुर दोस्रोपल्ट।
जस्तै आज महाशिवरात्रि, महाशिवरात्रि किन यो दिन चाहिँ व्रत बसिन्छ, पूजाआजा गरिन्छ, किन मनाउन थालियो हजुरलाई थाहा छ?
यो चाहिँ उहाँ, यो मभन्दा नि उहाँले बढी जान्नुहुन्छ।
स्वागत छ बुवा हजुरलाई। जस्तै आज महाशिवरात्रि, खासमा चाहिँ महाशिवरात्रि किन मनाउन थालियो, के छ यो पछाडिको कथा चाहिँ?
यो सबभन्दा प्राचीन कालमा यो संसार अन्धकारमा थियो। यसै दिन चाहिँ शिव चाहिँ एउटा ज्योति स्वरूपमा, यस्तो लिङ्ग स्वरूपमा पनि ज्योति स्वरूपमा प्रकट भएको हुनाले शिवरात्रि चाहिँ यो अन्धकारलाई नाश गरेर उज्यालो, ज्ञानरूपी उज्यालो प्रकट भएको दिन हुनाले महा भनेर उपसर्ग लगाइकन गरेको। जम्मा यस्ता रात्रि जम्मा हाम्रो हिन्दू धर्ममा चारवटा मानिन्छन्, महाशिवरात्रि, अनि मोहरात्रि कृष्ण जन्मेको बेला, अनि बाल चतुर्दशीको बेला अर्को रात्रि, अनि गाई तिहारी औँसीको दिनलाई सुखरात्रि भनेर चारवटा रात्रि मनाउने चलन छ हिन्दू धर्म अनुसार। यसमा सबैले अनि शिव चाहिँ ज्ञानको प्रतीक भएको हुनाले पहिले शिव प्रकट भएको दिन हुनाले यहाँ मानेको हो। ल,
जस्तै शिवरात्रि भनेपछि त शिवको रात्रि, आजको रातमा चाहिँ के के गरिन्छ, खासमा चाहिँ के हुन्छ?
शिवको पूजा हुने यो विशेष गरेर शिव आज त हामी बिहानदेखि मान्यौँ होइन, शिव चाहिँ त्रयोदशीको घडी लागेपछि र चतुर्दशी लाग्ने बेलामा लाग्छन्। आज त्यो महा समय चाहिँ बेलुका 8 बजेतिर चाहिँ प्रकट भएको हुन्छ त्यो शिवरात्रि, शिवलाई मान्ने
हजुर चाहिँ झापाबाट आउनुभयो, हजुर त ज्येष्ठ नागरिक पनि, के भयो, कुर्नु पर्यो कि दर्शन
झापा परेन।
सजिलैसँग दर्शन गर्न पाउनुभयो? जस्तै आजको दिन व्रत बस्नाले एकदम पूजापाठ गर्नाले चाहिँ के हुन्छ, के छ मान्यता, के हुन्छ आजको दिनमा शुद्ध भएर पूजापाठ गर्नाले?
आफ्नो मनोवाञ्छा त सिद्ध हुने, विद्या प्राप्ति गर्ने विद्यार्थीलाई दाम्पत्य सुख हुने युवा युवतीहरूलाई र मोक्ष पनि प्राप्त हुने, धर्म अर्थ काम मोक्ष चारैवटा उपलब्धि हुन्छ आजको व्रत बस्नाले। र त्यसमा चाहिँ चारवटा पुरुषार्थ भनिन्छ के हाम्रो जीवनको, धर्म गर्ने, अर्थ कमाउने, अनि के अरे सुख सम्पत्ति गर्ने र अन्त्यमा मोक्ष प्राप्ति हुनाले शिवलाई चाहिँ शिव पुराण अनुसार मोक्षको दाता चाहिँ भनेको छ। तर विष्णु पुराणमा शिवले चाहिँ विष्णु समक्ष दिनुहुन्छ र सिफारिस गर्नुहुन्छ, अनि मोक्षको दाता विष्णुले दिनुहुन्छ भन्ने पुराणै पछि फरक फरक मतहरू छ।
जस्तै कतै कतै चाहिँ आजको दिन चाहिँ पार्वती र शिवको विवाहको दिन पनि भन्छन्, हो कि होइन?
होइन होइन, अक्षय तृतीयामा शिव पार्वतीको बिहे भएको, आज शिव प्रकट भएको, अक्षय तृतीयामा शिव पार्वतीको बिहे भएको
जस्तै प्रकट भएको चाहिँ आज राति हो कि मनाउने के हो?
राति हो, नामै शिवरात्रि। यो दिनमा त हामी राति आउन सक्दैनौँ मनाएको हो। प्रदोषको समय लागेपछि मान्ने हो क्या। प्रदोष भनेको सूर्य अस्ताको 2 घडीपछि राति हुनुभन्दा 2 घडी 4 घडी समय चाहिँ प्रदोष हुन्छ, त्यतिखेर यो खास गरी महत्त्व चाहिँ।
हस्, धन्यवाद। हस्,
धन्यवाद।
स्वागत छ हजुरलाई प्राईम टेलिभिजन।
हस्, thank you.
कहाँबाट आउनुभयो?
हामी भक्तपुर बालकोटबाट।
कति बजे आउनु भएको थियो बिहान?
आज त 6 बजिसकेको थियो हिँड्दाखेरि, तर धेरै सजिलो भयो आज चाहिँ।
सजिलो भयो, कुर्नु परेन। कति कुर्नु भयो?
हामी बस्यौँ होला 1.5 घन्टा जति चाहिँ लाइन।
जस्तै आज महाशिवरात्रि हजुरले पूजापाठ पनि गर्नुभयो, व्रत हो?
हजुर,
अनि के माग्नुभयो भगवान शिवसँग भन्न मिल्छ?
भगवान् शिवसँगै त्यही हो, सबैको रक्षा गर्नुहोस्, सबैको भलो होस्, सबैको राम्रो होस्। होस्।
आज महाशिवरात्रि किन मनाइन्छ हजुरलाई थाहा छ?
महाशिवरात्रि चाहिँ नि अब शिवजीको चाहिँ नि उत्पत्ति भएको दिन भन्छन् आज। उहाँको चाहिँ नि उत्पत्ति भएको दिन सधैँ यही रात्रिमा उत्पत्ति भएको हुनाले महाशिवरात्रि भनेर मनाइन्छ। राति ध्वनि बालेर भाङहरू खाएर रमाइलो गरेर मनाइन्छ।
हजुरले पनि पूजापाठ गरिसक्नु।
घरको नि गरेँ, यहाँ पनि दर्शन गरेर आएँ।
स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर चाहिँ कुन ठाउँबाट आउनुभयो?
म नि भक्तपुर बालकोटबाटै हो।
पूजा भगवान शिवको दर्शन पनि गर्नु।
हजुर भयो।
आजको दिन चाहिँ पूजापाठ, भगवान शिवको आराधना, व्रत किन बसिन्छ?
यो पहिलेदेखि आएको परम्परा हो। अब के भनौँ न, केही आफ्नो मागेको इच्छाहरू पुग्छ, घरको परिवार राम्रो हुन्छ, रक्षा हुन्छ भनेर गरिन्छ।
सधैँ महाशिवरात्रिमा सधैँ आउनुहुन्छ कि
सधैँ आउँछु म, महाशिवरात्रिमा सधैँ आउँछु।
केही समस्याहरू चाहिँ पूजापाठ गर्नुको लागि धेरै समय कुर्नु पर्यो कि के सजिलै छ?
परेन, आज त सजिलो भयो, पहिलाको भन्दा सजिलो भयो आज।
जस्तै आजको दिन चाहिँ खास गरी शिवको पूजा किन गरिन्छ? केही कथा थाहा छ यो पछाडिको?
त्यस्तो त थाहा छैन, आज शिव जन्मिन भन्नुहुन्छ होइन, त्यसै कारणले नि गरिन्छ शिव जन्मेको दिन भनेर।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, हामी पशुपतिनाथ मन्दिरको अगाडि छौँ। आजको रातभरि चाहिँ यहाँ पूजा हुनेछ र यो गेट पनि आज बन्द हुने छैन। आज रात चाहिँ भगवान शिवको चाहिँ जन्म हुने भन्ने मान्यता रहेको छ। हामी
होइन, ठिक छ, धन्यवाद।
हस्,
होइन।
यो मन्दिर चाहिँ जमिनसँगै गाँसिएको भन्ने छ, त्यही भएर यहाँ सधैँ ऊर्जा आइरहन्छ भन्ने भएर चाहिँ विभिन्न देशबाट, भारत लगायत अन्य देशबाट पनि चाहिँ यहाँ भक्तजनहरू चाहिँ दर्शन गर्नको लागि आउनुहुन्छ।
घटराजी कता? घटराज गुरु कता?
हजुरसँग थोरै
सुन्नु, घटराजीले गर्नुभएको थियो कि आउनु आएन?
छैन।
ए ल ल, हुन्छ हुन्छ,
स्वागत छ हजुरलाई।
हजुर हजुर, नारायण, हजुर हजुर।
कताबाट आउनुभयो हजुर?
मैले बोलाउनु भएको थियो यहाँहरूले, अनि
भगवान शिवको पूजा गर्नुभयो?
एकदम बिहानै।
जस्तै आज महाशिवरात्रि, खास गरी चाहिँ आजको दिनमा महाशिवरात्रि किन मनाइन्छ, के छ यो पछिको कथा चाहिँ?
अब यो त आस्था धेरै ठुलो छ हाम्रो वैदिक सनातनीहरूको, र यहाँ नआइकन र खास गरी शिवरात्रिमा यहाँ दर्शन नगरेसम्म अरू दर्शन चाहिँ अधुरो रहन्छ, अपुरो रहन्छ भन्ने विश्वास छ। र जो यहाँ आउन सक्नुहुन्न, यस्तै च्यानलहरूबाट आफैले पनि घरमा बसेर यहाँको सान्निध्य प्राप्त गर्न सकिने अवस्था हो। र शिवरात्रि धेरै ठुलो पर्व हो, वर्षमा एकचोटि आउने। भोले बाबाको एउटा प्राकट्य दिवस पनि हो। भगवान त अजन्मा हुनुहुन्छ, उहाँको चर्चा गर्नु त धेरै यति समय थोरैले पुग्दैन होइन। र आजको चाहिँ विशेष महत्त्व किन छ भन्दाखेरि आज दर्शन गर्दाखेरि अरू बेला भन्दै दर्शन गरेको भन्दा बढी पुण्य प्राप्त हुने र त्यो अक्षय हुने र क्षणभरकै दर्शनबाट परम लाभ प्राप्त हुने, परमपद प्राप्त हुने परमाधिपति भगवान शिवको दर्शन गरिरहँ जस्तो सधैँ लाग्ने आकर्षण, चुम्बकीय फलामलाई चुम्बकको आकर्षण भएन जस्तै त्यो भएर यहाँ धेरै हजारौँ लाखौँ भिडहरू माने भक्तहरूको भिड छ र एकदम यहाँहरूले पनि एकदम त्यो प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, बडा राम्रो हो।
जस्तै आजको दिन चाहिँ भगवान शिवको जन्म भएको भनेर पनि भनिन्छ, यो जन्मको पछाडिको केही कथा हजुरलाई थाहा छ? कसरी उहाँको जन्म भयो त्यो
खासमा भोले बाबाको पिता त कोही हुनुहुन्न, त्यसकारण अजन्मा, गर्भको वास होइन, प्रकट प्रकट प्राकट्य भन्छ महोत्सव होइन। अब भोले बाबाको चाहिँ दुई रूप छन्, एउटा साकार एउटा निराकार।
निराकार परब्रह्मको यो रूप हो शिवलिङ्ग, ज्योतिर्लिङ्ग जो आफै प्रस्फुरित भयो, प्राकाट्य भयो। हामी तपाईँ जस्तो व्यावहारिक जीवन, व्यावहारिक गर्भमा बसेर आउने बद्ध प्राणी जस्तो भगवान हुनुहुन्न। भगवान स्वतन्त्र र उन्मुक्त हुनुहुन्छ र बद्ध प्राणीलाई यो चाहिँ माने पार गराउने काम चाहिँ भगवानबाट हुन्छ। र शिवरात्रिको सन्दर्भ चाहिँ के छ भन्दाखेरि अब यो रात्रिको प्रहरमा विशेष पूजा, 4 प्रहर पूजा हुन्छ बेलुकादेखि। त्यसको पूर्व तयारीमा भक्तहरूको भिड त अहिले बिहानैदेखि रातिदेखि नै लागि नै रहेको छ। अरू बेला पनि पूजा हुन्छ धेरै, तर शिवरात्रिमै पूजा गर्दाखेरि शिव सान्निध्य छिटो प्राप्त हुने र भक्तलाई उद्धार चाँडै गराउन सजिलो हुने अर्थमा चाहिँ अब शिवरात्रिलाई विशेष महत्त्व दिइएको हो। र आफ्नो शक्ति गच्छ अनुसार भक्तहरूले यथारूपमा यथाशक्तिमा जसरी कल्पना गरे पनि भगवान साक्षात हुनुहुन्छ निराकार चित स्वरूपमा र साकारमा यो सबै पञ्चतत्त्वले बनेको ब्रह्माण्डमय जगतको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले। त्यसकारण यो पञ्चमुखी शिवलिङ्ग अन्त छैन कतै, विश्वभरि नै तपाईँ घुम्नुभयो कहीँ पनि भेट्नुहुन्न, तर सबैको शिरोभाग यहीँ मात्रै छ। त्यस अर्थमा चाहिँ नि यो शिरोभागमा नआएसम्म, नपुगेसम्म, यहाँको चर्चा नसुनेसम्म, यहाँको दर्शन नगरेसम्म त्यो चाहिँ बद्ध प्राणी बद्ध नै रहिरहन्छ, उन्मुक्ति हुँदैन, स्वतन्त्र हुँदैन, मुक्ति प्राप्त गर्न सक्दैन। त्यसकारण यो भवाटवीबाट तर्नको लागि र कुनै पनि आमहरू पटक पटक नपाउनको लागि, स्वतन्त्र हुनको लागि शिव सान्निध्य जरुरी भएर भक्तहरूको यहाँ धेरै ठुलो भिड लागेको हो।
जस्तै अब पशुपतिनाथमा महाशिवरात्रिको लागि चाहिँ भारत लगायत अन्य देशबाट पनि धेरै दर्शनार्थी आउनुहुन्छ। यो पशुपतिनाथ मन्दिरको चाहिँ केही विशेषता अथवा मुख्य यो केही कुराहरू यो पछाडिको थोरै कुरा भनिदिनु न मन्दिरको बारेमा।
खास गरी यो मन्दिर त करिब 2000 वर्ष मात्रै पुरानो हो, तर शिवलिङ्ग चाहिँ आदि अनादि प्राचीन अर्वाचीन, आजको भाषामा प्राङ्गारिक अथवा स्वफूर्त स्वयम्भू स्वप्राकाट्य हो। त्यसकारण चाहिँ अब यो ब्रह्माण्डकै केन्द्रस्थली पनि हो र यो स्वर्ग जाने मुख्य ढोका पनि हो। पारलौकिकमा छौँ हामी र यो इहलौकिकमा छौँ हामी। पारलौकिक देवता नभेटेसम्म, महादेव नभेटेसम्म हामीले जन्म मृत्युको चक्करमा भुलिरहनुपर्छ। त्यस अर्थमा यो चाहिँ पञ्चमुखी शिवको बेला बेला मात्रै होइन, सधैँ मात्रै होइन, बेला बेलामा पनि विशेष रूपमा दर्शन गर्न सकियो भने यो चाहिँ संसारै परिभ्रमण गरेको फल प्राप्ति हुन्छ क्या। संसार परिभ्रमण गर्न हामी सक्षम छौँ होला, विज्ञानले पनि गरायो होला, तर यहाँ नआएसम्म अन्ततोगत्वा तपाईँले शिरभाग मुटु भाग पाउनुहुन्न के। त्यस अर्थमा यो चाहिँ मन्दिर यति विशालतम रहेको छ र भूकम्प लगायत कुनै पनि यो परिवेशले यसलाई भत्काउन सकेको छैन। र यो भित्र विशाल चाहिँ शिवलिङ्ग जो ज्योतिर्लिङ्ग बताइन्छ, जसलाई निराकार बताइन्छ, त्यो शिवलिङ्ग रहेको छ र बाहिरी आकृति आवरण र यसभन्दा बाहिर धेरै अन्य अन्य हजारौं शिवलिङ्गहरू पनि रहेका छन्। र मातृशक्ति गुहेश्वरी र शिवको प्रेमिका वत्सला यहीँ हुनुहुन्छ, जसको पुत्र चन्द्रविनायक चाबेलको गणेश स्थान जसलाई भनियो यहीँ हुनुहुन्छ। र माता जय बागेश्वरी बागबाणी बाणीकी देवी र त्यस्तै गरिकन काको दुर्गाको प्रतिबिम्ब रहेको बनकाली आमा यहीँ, पञ्चदेवल यहीँ, भस्मेश्वर यहीँ, विश्वरूप यहीँ र किराँतेश्वर भगवान जसको आराधना गरेर पाशुपत अस्त्र प्राप्त गरेर भगवान श्रीकृष्णले पठाइएर अर्जुनले यहाँ पाशुपत अस्त्र प्राप्त गरेर शिवबाट, किराँतेश्वरबाट महायुद्धमा लड्न सक्षम हुनुभएको थियो र विजयी पनि। त्यसकारण यहाँ जसले जे माग्न आयो नि त्यो प्राप्ति हुन्छ। सौभाग्य, अटल बुद्धि, धन सम्पत्ति, वैभव, लक्ष्मी, कीर्ति, परिवार, पद, प्रतिष्ठा, तपाईँले जे माग्नुहुन्छ भगवान शिव त्यही दिनुहुन्छ। अब सबभन्दा ठुलो त असल संस्कार र असल संस्कृति, असल सभ्यता र तरल र सरल मनस्थिति, मस्तिष्क राम्रो माग्नु पर्यो। तपाईँलाई असल मनस्थिति, संस्कार, असल त्यो चाहिँ तपाईँको सद्बुद्धि र त्यस्तै गरिकन असल दिमाग भयो भने तपाईँले धन त यसै कमाउन सक्नुहुन्छ, रोजगारी यसै सिर्जना गर्न सक्नुहुन्छ, विकास आफै गर्न सक्नुहुन्छ, पूर्वाधार आफै तयार गर्न सक्नुहुन्छ।
र तपाईँलाई चाहिँ असल दिशा निर्देश गर्ने बुद्धि आवश्यक परेको छ।
त्यसको लागि चाहिँ भगवान
आजको दुर्बुद्धिहरूले गर्दा, आज दुर्गुणहरूले गर्दा, प्रदूषणले गर्दा अलिकति विषाक्त बनेको छ पर्यावरण, वातावरण स्वच्छ भइरहेको अवस्था छैन। दुर्घटनाहरू धेरै प्राकृतिक र अप्राकृतिक धेरै भइरहेछन् र तिनको पनि जिम्मेवारी भगवान्ले त लिनुहुन्छ, तर कति लिने, भक्तको आश्रयस्थल त यो हुँदै हो। तपाईँ सुखमा पनि यहाँ आउनुहुन्छ, दुःखमा पनि। दुःखमा अरूबाट बोकिएर आउनुहुन्छ, फर्कनुहुन्न। सुखमा आफै आउनुहुन्छ, फर्कनुहुन्छ। फरक यति हो। भस्मेश्वर शिवलिङ्गमा त्यो चाहिँ नि शवदाह गर्दै भने त्यहाँको मरेका शरीर जसलाई शव भनिन्छ, त्यसको शवका खरानीका कणहरू त्यो चाहिँ भस्मेश्वर शिवलिङ्गमा पर्यो भने तपाईँको फेरि पुनर्जन्म चाहिँ हुनु पर्दैन भन्ने चाहिँ एउटा मूल मान्यता छ र यहाँ शव निकालाउने कार्य यहीँ हुन्छ। आज आधुनिक मेसिनको पनि प्रयोग भए तापनि आर्यघाटमा ब्रह्मनालमा सुताउने चलन त छ नि, हैन? र यो बागमती सभ्यता, यो बागमती संस्कृति, यो बागमती कलाकारको क्षेत्र हो, साहित्यको क्षेत्र हो, भण्डार हो यो व्याकरणको, संस्कृतको, संस्कृतिको, सभ्यताको, संस्कारको, सुसंस्कृति आज त्यो विनाश भइरहेको अवस्था छ। तपाईँ हामी जस्ता जागरुक व्यक्तिहरूले यो कुरा उभार यो जनमानसमा ल्याउनु पनि जरुरी छ। आज प्रदूषण बढेको छ, पाप बढेको छ। पाप र प्रदूषण भन्नु नै यो चाहिँ अनैतिकताको एउटा चाहिँ पराकाष्ठा हो। शिवरात्रिमा मात्रै होइन, अरू बेला पनि तपाईँ हामीले शिव सान्निध्य प्राप्त गर्न सक्नु पर्दछ। र शिवको इकार भनेको गुह्येश्वरी आमा हो, त्यसलाई मातृशक्ति भनिन्छ। इकार झिक्न शिव शव बन्छ, शव भनेको लास। त्यसैले हाम्रो शरीर पनि शव नबनेर शिव बन्नको लागि हामी तमाम जीवात्माले शिवात्माको खोजी गर्नुपर्दछ। यत्ने कृते नसिद्ध्यति कुत्र दोष भनेको छ शास्त्रले। प्रयत्न गर्दा पनि सिद्धि प्राप्त भएन भने दोष कसलाई दिने? विधातालाई, भाग्यलाई, अथवा जे भने पनि। तर त्यो प्रयत्न नै हामीले गर्न छोड्यौँ र राज्यले पनि प्रयत्नमा अलि निष्क्रियता देखाएको छ र राजनीतिक नियुक्ति धेरै भएको छ। राजनीतिक नियुक्ति, स्वार्थपरक नियुक्तिले गर्दा यहाँको संरक्षण राम्रो भइरहन सकेका छैन, जो विश्वको इतिहास बोकेको क्षेत्र हो यो ब्रह्मक्षेत्र, ब्रह्माण्डको ब्रह्मक्षेत्र केन्द्रीय स्थल हो क्या यो। यो केन्द्रीय स्थल तपाईँको शरीरमा मुटुको जति, ब्रेनको जति महत्त्व रहन्छ नि, त्यस्तै गरी आत्माको देवता परमात्माको यो निवास स्थान भएको हुनाले तपाईँले, राज्यले, समूहले, समुदायले, सञ्चारकर्मीले, आम जनसमुदायले यसप्रति प्रहार हुन दिनु हुँदैन। र केही केही वर्ष यतादेखि चाहिँ अलिकति यो वातावरण प्रदूषित भएको अवस्था छ र बागमती अलिकति स्वच्छ भइरहेको अवस्था छैन। यद्यपि अर्बौं डलर यहाँ खर्चिएको भए तापनि यहाँ चाहिँ अलिकति कङ्क्रिटको जङ्गल बनेको र प्रदूषित भयावह स्थिति छ। विश्वलाई यो देखाउनु हुँदैन, हामीले लाज लाग्छ। र यो विश्वलाई स्वतन्त्र स्वाध्याय गर्ने खालको स्थान फेरि यो चाहिँ पुनर् ऊ अवस्थामा ल्याउनु पर्ने अवस्था छ। तपाईँ हामीले यो जागरण ल्याउनु पर्दछ आम संचारबाट। र विश्वमा अहिले वैदिक सनातनी नै करिब 1.25 अर्बभन्दा बढी मान्छे छन्। 7 अर्ब चाहन्छन् विश्वका जनसङ्ख्यामा वैदिक सनातनी ओमकार परिवारभित्र जो आस्थाको केन्द्र शिवलाई मान्छन् र मुटु शिवलाई नै मान्छन् परमात्मा, तिनको चाहिँ नि परमाधिपति वा शिव नै हुनुहुन्छ 1.25 अर्बको, कमसेकम अरूले नमाने पनि। तर पनि संसारको साराको उहाँ रक्षक हुनुहुन्छ। सृजना यहीँबाट भयो, पालना यहीँबाट भयो, संहार यहीँबाट हुन्छ, लय जहाँबाट हुन्छ प्रलय त्यहीँबाट हुन्छ, जहाँ आएर त्यहीँ विसर्जन हुन्छ, जहाँबाट सृजना हुन्छ त्यो लिङ्ग हो। शिवलिङ्ग भने के भने सृजना त्यहाँबाट हुन्छ र अन्तिम विश्राम पनि त्यहीँबाट हुन्छ, त्यसलाई शिवलिङ्ग भनिन्छ। त्यसकारण शिवलिङ्ग कुनै यौनिक क्रिया होइन, शिवलिङ्ग त निराकार ब्रह्म हो। शिवलिङ्गको निराकार ब्रह्मको चिन्तन गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। जसले भोग्य पदार्थबाट, सौभाग्य आदिबाट जसले पूजा गर्न सक्दैन उसले व्रत बस्न सक्छ, अघि दुध पञ्चामृत चढाउन सक्छ, निष्ठाका साथ उसको उहाँको तन मनले मनन गर्न सक्दछ, मनमा धारण गर्न सक्छ र चाहिँ नि यो भगवानको चिन्तन मनन गर्दाखेरि कीर्तन गर्न सक्छ, नृत्य गर्न सक्छ, आशुतोष भगवानलाई खुसी गराउन सक्छ। र आजको दिन चाहिँ बढी उहाँ चाहिँ प्रसन्न हुने र आज जे माग्यो त्यही तत्काल तत्काल एट the same time दिने भएको हुनाले आज बढी भिड लागेको हो। र अरू बेला पनि लाग्छ यहाँ, सोमबार, तिज, साउन, शिवरात के अरे बाला चतुर्दशी, अन्य अन्य दिनमा पनि धेरै नै भिड लाग्छ।
र अब यसको महिमा त अब जति जति गरे पनि अब यो कमै हुन्छ। र प्राइम टाइम टेलिभिजनले खास गरी यो हरेक वर्ष प्रत्यक्ष प्रसारण गर्ने गरिरहेको छ। यसको लागि अहिले पनि तपाईँले यो वर्ष पनि तपाईँको परिवारहरूले त्यो प्रयत्न गर्यो, यसको लागि खास गरी धन्यवाद दिनुपर्ने हुन्छ एउटा।
हस्, धन्यवाद।
हस् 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 हस्।
हस्, धन्यवाद। हस्, स्वागत छ हजुरलाई।
स्वागत छ, धन्यवाद छोरी।
पूजा गर्नुभयो?
हजुर गरिसक्यो।
कति बजे आउनु भएको थियो बिहान पूजा?
6 बजे हो कि खै, अब घडी चाहिँ मैले हेरेन, घरबाट त निस्किँदा त त्यस्तो 6 बजे होला। उठ्नु त 1 बजेदेखि नै उठेको, उठ्न चाहिँ 1 बजे उठेँ, अनि बरार कुरार गरेँ, पूजापाठ गरेँ, जप गरेँ। अनि हाम्रो आज कुल पूजा पनि छ गुरु गोरखनाथको, अनि पूजा राखेर म चाहिँ यता बाबाकोमा दर्शन गर्नु आएको।
जस्तै आज महाशिवरात्रि, आजको दिन हजुरले पूजा पनि गरिसक्नुभयो। खासमा चाहिँ आजको दिन चाहिँ पूजा अथवा व्रत बस्दा चाहिँ के फाइदा हुन्छ, किन आजको दिन चाहिँ पूजा अथवा व्रत?
आजको दिन चाहिँ पूजा गर्दाखेरि आजको दिन उहाँको भूमिकामा हामी टेक्नु आउँदाखेरि चाहिँ आजको दिन चाहिँ हामी भूमिकामा चाहिँ टेक्नु आउँदा यसको उहाँको ठाउँमा हामी टेक्नु आउँदा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब आजको दिन यो ठाउँमा टेक्यो भने चाहिँ हामीले धेरै पुण्य नै पाउँछ, उहाँको शक्ति महाऊर्जा छुट्टै पाउँछ। अघि पछिको आजको जस्तो हुँदैन महत्त्वपूर्ण होइन, आजको दिन चाहिँ धेरै ठुलो महत्त्वपूर्ण हुन्छ। त्यही भएर सातै राष्ट्रको इन्डियादेखि कहाँ कहाँदेखि आउँछन् त, प्लेनमा आउँछन् कोही। अब आजको दिन टिकट सिस्टम गर्नुभएको छ, आजको दिन टिकट सिस्टम भोलि गर्दै हुन्थ्यो, आज धेरै गाह्रो भयो मान्छेले दर्शन गर्नु। म त 4 ढोका पनि मैले आज 4 ढोकाको नि एक ठाउँको फुल पाएँ, एक ठाउँको जल पाएँ, तर एक यता पूर्व ढोकामा चाहिँ अलि मलाई गाह्रो भयो, पेल्नु भयो होइन। त्यहाँबाट अलिकता कम्पा पनि आयो, कम्पा आएपछि उनीहरूले जान जानु भनेर मलाई छोडिदिनु भयो होइन। त्यसरी चाहिँ आजको चाहिँ हजुरलाई महाशिवरात्रिको दिन, महाबाबा शिवको दिन, पार्वतीको दिन हो, आज बाबाकै दिन हो। कैलाशपति बाबा, भोलेनाथ बाबा, पशुपतिनाथ बाबाको चाहिँ शरणमा हामी चरणमा आउनुहुन्छ, उसको पाउमा हामी परेको छ, उसको भूमिकामा टेक्यो भने आजको महत्त्वपूर्ण छुट्टै हुन्छ।
जस्तै आज महाशिवरात्रि किन मनाइन्छ, के छ यो पछिको इतिहास अथवा कथा चाहिँ हजुरलाई थाहा छ? किन मनाउन थालियो आजको दिनमा चाहिँ खासमा के भएको थियो?
अब आजको दिन चाहिँ यस्तो कि अब भगवान्ले चाहिँ कसलाई भगवान् भनेपछि कोही नमान्ने पनि त हुन्छ, कसैले मान्दैनन्, कसैले मतलबै गर्दैनन्। ओहो आजको दिन त हामी पनि जाउँ है, शिवरात्रिमा त भव्य मेलो लाग्छ भन्ने पनि हुन्छ। र इतिहासमा चाहिँ के हुन्छ भने ओहो आज त कहाँ कहाँको मान्छे आयो होला, हामीले पनि केही फल पाउँछ, केही शक्ति पाउँछ भनेर चाहिँ परम्परादेखि नै आफ्नो पुर्खौलीदेखि नै अब पुस्ता पुस्तादेखि नै यो चाहिँ लागु भएको हो कि हजुर।
हजुर प्रत्येक वर्ष आउनुहुन्छ पशुपतिनाथमा पूजा गर्न?
आउँछु म, कहिलेकाहीँ केही भएर चाहिँ नआए मात्रै, म जस्तै ढिलो भए पनि चाँडो पनि आजको दिन चाहिँ यो ठाउँमा टेक्छु। सक्यो भने बाबाको शरणमा भित्रै म पुग्छु, नसक्यो भने बाहिर, तर म धेरै जस्तो भित्रै पुगेको हुन्छ।
भनेपछि पूजा अथवा दर्शन गर्नका लागि समस्या भयो कि?
भयो, आज धेरै समस्या भयो, समस्या भए पनि मैले 4 ढोकामा चाहिँ दर्शन गर्नु पाएँ होइन। तर मैले होइन बाबाले बोलाउनु भएको नि होइन र, आज सबैलाई यत्रो भक्तजनले त बाबाले त बोलाउनु भएको, तर हामीले जस्तो त बोल्नु भएन। उहाँको त शक्तिले तान्नुभयो सबैलाई, हजुरले तान्नुभयो, मलाई तान्नुभयो। इन्डियादेखि अब अधिराज्यभरिको 7 राष्ट्रको पनि त छ त नि यहाँ, हाम्रो अधिराज्य नेपालभरिको पनि यहाँ छ, पूर्व पश्चिम उत्तर दक्षिण आकाश पतालको सबै यही भूमिकामा आउनुभएको छ नि। केले भने उहाँको एउटा ठुलो शक्ति पाउनुको लागि चाहिँ हामी आएको हो। म पनि त्यहाँमाथि मैले ग्रह दशा सबैलाई गर्छु, अहिलेसम्म चाहिँ यसले गरेको यस्तो भएको छैन भन्ने रेकर्ड पनि मसँग छैन। तर कुरा काट्छन् होला, मेरो पछाडि कुरा काट्छन्, काटोस्, तर त्यो कुरा काट्छन्, जसले कुरा काट्छन् उसलाई नै बेफाइदा हुने हो होइन। तर मेरो पछाडि कुरा काट्नेलाई उसलाई नराम्रो हुन्छ कि, तर मैले होइन, भगवान्ले लेखिसक्छ।
भनेपछि भगवानमा धेरै विश्वास,
धेरै विश्वास, बच्चैदेखि विश्वास छ म।
भगवानसँग मागेको कुरा पुगेको छ?
मलाई अहिलेसम्म सुखै भएको छ, दुःख भएको छैन। 10वटा अम्ल खियाएर भए पनि, खेदीपाती गरेर भए पनि मलाई खानु जुरेकै छ। सब सब्जी लाउँछु, पशुपङ्खी पालेको छु होइन। तर मलाई जे होस् पहिला जति नै मैले दुःख पाएँ नि, 40वटा डबल चाङ गरेर इँटो पनि बोकेँ कि हजुर। 3टा बच्चा पाल्नुको लागि त गाह्रो भएको थियो। त्यो बेलामा त भगवान थिएन होला। त्यो मेरो शक्ति होइन, माको शक्ति, शिवको शक्ति, विष्णुको शक्ति, दुर्गाको शक्ति, भैरवको शक्ति होइन, अब भीमसेनको शक्ति होला, केही शक्ति होला, नत्र 40वटा काँचो इँटो यो थाप्लाले कसरी बोक्यो? सरीकोटबाट कालिन्चोकको दाउरा कसरी बोक्यो? अहिले गाग्रोमा एक गाग्रो पानी पनि उचाल्नु सक्दैन अहिलेको छोराछोरीले होइन।
जे पनि हुन्छ सब भगवानको कृपाले हुन्छ।
सबै भगवानको कृपा, जे हुने उहाँको कृपा, उहाँको लीला, यो मेरो होइन, उहाँको लीला हो। मैले के मात्रै गरेन भने म दुःख पाएर मैले गहुँ भोटेर खाना पनि खानु पाएको थिइनँ उहिले। त्यो बेलामा बिहे भइसकेपछि यति दुःख कर काटेँ मैले, यति दुःख कर काटेँ छोरी भनेर साध्य छैन। यो कथा भइसक्यो, यो भन्नु हुँदैन। तर हजुरले पनि आस्था चाहिँ राख्नुहोस्, आस्था भनेको राख्नुहोस्, तर हामी शक्तिको लागि, शक्तिको लागि है छोरी। शक्ति छ, संसार छ, हामीसँग शक्ति छैन भक्ति गरेर के गर्ने? भक्ति गरेको अनुसार हामीले रोग हुनु भएन, रोग हुनु भएन। सबैभन्दा ठुलो तपाईँसँग रोग, मसँग रोग, त्यो रोग छुनु भएन। तर मर्नु त हामी मर्नै पर्छ। हामी मर्नुको लागि पृथ्वीमा जन्म भएको हो। हामी यो दोस्रो तलामा बसेको छौँ होइन। आमाको गर्भबाट 9 महिना कोखमा राखेर चाहिँ हामी यो पृथ्वीमा बसेको छौँ, टेकेको छौँ यो भूमिकामा। तर हामीलाई बाँस घाँस कपास, हामीले बाँस त्यति भए पुग्छ। अनि चाहिने हामीलाई शक्ति, अनि काम गर्ने जाँगर, जाँगरै छैन, मस्ती नै गल्छ। हजुर यतिको आउनु सक्नुहुन्छ? सक्नुहुन्न नि। सक्नुहुन्छ? सक्दैन नि। त्यही भएर शत्रु नलागोस्, दुश्मनहरू कहीँबाट नलागोस्, हजुरलाई राम्रो हो। धन्यवाद छोरी। अब के भन्ने है, जति यति
हस्, धन्यवाद हजुर। आमा, हजुर यता आउनु न।
अरे बा,
रोग न पशुपति बाबाले चाहिँ रक्षा गर्नु
स्वागत छ। हजुरले पशुपतिनाथको दर्शन गर्नुभयो, कतिको सजिलो भयो, कति कुर्नु पर्यो?
दर्शन गरे बा। मैले कुरेँ, भित्र गएँ, दर्शन गरेँ।
हजुर त ज्येष्ठ नागरिक, हजुरले पनि कुर्नु पर्यो?
ओ यो बाहिर पढ्न, भित्र चाहिँ पढेँ, भित्र पढेँ। अनि भित्र गएँ, दर्शन गरेँ। अनि राम्रो।
हजुर चाहिँ कति वर्षदेखि चाहिँ भगवान पशुपतिनाथको अथवा पूजा व्रत अथवा आराधना गर्दै हुनुहुन्छ?
म चाहिँ डोटीको हुँ, डोटीको हुँ।
डोटी हजुर,
हामी सानो छन्जेलसम्म पूजा शैलेश्वरी जान्थ्यौँ, पूजा हालेर शैलेश्वरी जाने, पूजा गर्ने।
उतैको भाषामा बोल्दा हुन्छ हजुर।
हामी बच्चैदेखिको उयो गर्छौँ, पूजा आजा गर्नमा मन छ।
यता चाहिँ पहिलोचोटि आउनुभएको हो कि योभन्दा अगाडि पनि?
योभन्दा अगाडि नै आएको थिएँ, अहिले पनि आएँ।
जस्तै शैलेश्वरीमा पनि भगवान शिवको मन्दिरहरू छन् होला नि, छन् कि छैन
छन् हाम्रो शैलेश्वरीमा त सब आउँछ, दर्शन गर्छ, जान्छ। इन्डिया पनि आउँछन्
शैलेश्वरीमा?
शैलेश्वरीमा।
अनि जस्तै आजको दिन पूजा व्रत अथवा भगवान शिवको पूजा आराधना गर्दा चाहिँ के हुन्छ खासमा चाहिँ?
यो हाम्रो परम्परादेखि चलिआएको शिवजीलाई पूजा गर्ने। हाम्रो उतातिर त अस्द्वालामा जान्छन्, अस्द्वाला उहाँ बद्रीनाथ जान्छन्, उहाँ हामी दिपायलमा जान्छौँ, दिर्पेश्वरको दर्शन गर्छौँ। यो शिवरात्रि त महाशिवरात्रि, ठुलो शिवरात्रि हो। यो शिवरात्रिमा हामी सधैँभरि कहिले अस्द्वाला, कहिले उहाँ बद्रीनाथ, कहिले काहीँ हामी दर्शन गरिरहेको छौँ।
जस्तै उता चाहिँ शिवरात्रि मनाउँदाखेरि चाहिँ कसरी मनाइन्छ सुदूरपश्चिमतिर?
जहाँ भक्ति यही हो, भक्ति यही हो, दर्शन गर्ने यही हो। भक्त हाम्रो यही हो, भक्ति गर्ने, दर्शन गर्ने त्यही हो। भगवान सबै एकै हुन्,
हस्, धन्यवाद। हस्,
भगवान सबै।
यताबाट।
स्वागत छ हजुरलाई।
नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कताबाट आउनुभयो,
म लगनखेलबाट
कति बजी आउनु भएको थियो,
5 बजे।
कतिको सहज भयो दर्शन गर्न चाहिँ, कस्तो लाग्यो व्यवस्थापन?
गाह्रो गाह्रो, मलाई त प्रेसर लो भएर त्यहाँ बसेँ होइन, अनि चेकअप गराएँ। चेकअप गराएपछि अनिखेरि त्यहाँबाट अरू साथीहरूले ल यहीँ उ गरेर जानुहोस् तपाईँ, सजिलो हुन्छ। लाइन त कहाँ पुग्या पुगेको थियो होइन, अगाडि नै गइसकेको थियो। अनि हामीहरू त्यहीँ बिचमा अनिखेरि भनेर डाक्टरले भनेर अनि हामीहरू सिधै आएको।
जस्तै प्रेसर बढ्यो भन्नुभयो, चेक गर्नुभयो? यता छ नि।
प्रेसर लो भएको, बढेको होइन हजुर।
अनि दर्शन पनि गर्नुभयो भगवान शिवको?
दर्शन गरेँ, एकदम राम्ररी दर्शन गरेँ होइन, राम्ररीसँगले दर्शन गरेर बाहिर निस्केको।
आज व्रत बस्नु भएको छ?
हजुर।
जस्तै आजको दिन भगवान शिवको चाहिँ व्रत बसेर चाहिँ पूजा आराधना गर्दा चाहिँ के हुन्छ हजुरको?
मलाई यति आनन्द लाग्छ, यति आनन्द लाग्छ, उहाँको वर्णन गरेर साध्य नै छैन, यति आनन्द लाग्छ। त्यतिखेरको महिमा केही पनि थाहा हुँदैन हामीहरूलाई, त्यस्तो हुन्छ। अपरम्पार छ भगवानको लीला, यति अपरम्पार छ भनेर साध्य छैन।
सधैँ आउनुहुन्छ महाशिवरात्रि?
सधैँ अहिलेसम्म छोड्या छैन, जहिले आउँछु।
जस्तै भगवानसँग मागेको सबै कुरा मनोकामना पुरा भएको छ?
पुरा भइरहेको छ मेरा लागि, पुरा भइरहेको छ। व्रत बसेको छु, पुरा भइरहेको छ।
आजको दिनमा चाहिँ महाशिवरात्रि किन मनाइन्छ हजुरलाई थाहा छ?
अब आज शिवको जन्मोत्सव भएर, जन्मदिन भएर होइन शिवरात्रि मनाइएको हो। संसारबाट ठाउँ ठाउँबाट आइराखेका छन् होइन दर्शन गर्नलाई। यति भिड नभए किन लाग्थ्यो र होइन? एउटा महिमा पार छ र न शिवको भक्तिमा यति पार छ, यति ऊ छ र त आउँछन् नि मान्छेहरू होइन। त्यही भएर अनिखेरि अब लाइन लागेर बाहिर अपरम्पार भएर चाहिँ हामीहरू दर्शन गरेर बाहिर निस्केको।
जस्तै अब मन्दिर भन्ने बित्तिकै त फरकै ऊर्जा महसुस भइ नै हाल्छ।
एकदमै
जस्तै आजको दिनमा चाहिँ कस्तो फिल महसुस भइरहेको?
झन् बढी, यति बढी कि भनेर साध्य छैन। मैले भने महा अपरम्पार भनिहालेँ नि। हस्,
भगवान शिवलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? के कुरा चाहिँ सबभन्दा बढी आजसम्म भगवान शिवको कथाहरू सुन्दाखेरि चाहिँ के कुरा चाहिँ उहाँको सबभन्दा बढी यो कुरा झन् मनपर्छ भन्ने के छ?
उहाँको कथा चाहिँ यति बयान गरेर साध्य छैन होइन, सुन्दा सुन्दा तिनी मोहितै हुन्छ।
त्याग, समर्पण, योग, ध्यान।
यो ध्यान यति आनन्द, ध्यानमा त अझ के भन्नु र भनेर साध्य छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्,
फलोस् फुलोस् यहाँहरूको के।
मिल्छ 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 हजुर।
स्वागत छ हजुरलाई। कताबाट आउनुभयो हजुर?
अब के परिचय दिनुपर्ने कि म यहीँको परेँ, अब के दिनुपर्ने?
हुन्छ, जस्तै भगवान शिवको पूजा गर्नुभयो आजको दिन, दर्शन गर्नुभयो मन्दिरको?
खै हजुर, अब दर्शन गरियो भनौँ कि गरिया छैन भनौँ कि 60 सालदेखि भएको मान्छेले के गर्यो भन्ने? उहाँ भोलेनाथको गऱ्यौँ, गरिरहे
जस्तै आजको दर्शन त हामी सधैँ गरिरहेको हुन्छ, आजको विशेष दिनमा चाहिँ भित्र गएर श्री भगवान पशुपतिनाथको दर्शन गर्नुभयो आजको दिनमा भने।
ए गरिसक्यो हजुर, गरियो।
जस्तै आज महाशिवरात्रि किन मनाइन्छ?
आज महाशिवरात्रि भनेको चाहिँ जुन अनादिकालको, यो आज होइन, त्यो तपाईँ हामीले नगरौँ, सृष्टिकालकै, सृष्टिकालमा अहिले भनेको हरेक कुराले व्याख्या भएको छ
हामी व्याख्या त गर्न सक्दैनौँ, तर थोरै भए पनि।
थोरै। त्यही त मैले भने अनादिकाल सृष्टिकालमै त्यतिखेर चाहिँ जुन एउटा शिवजीले जन्म लिनुभयो, शिवस्व जन्म, र त्यसैलाई जन्मोत्सवको रूपमा चाहिँ एउटा यो महाशिवरात्रि भनेर मानिन्छ। 33.5 कोटी देवी देवताले पनि उहाँको आज जन्मकोलाई है चैतन्य उसलाई गरेर मान्दछ। र त्यसले गर्दाखेरि अहिलेका भनेका हरेक उपन्यासहरू छन्, व्याख्या हरेक तरिकाका छन्। र त्यसले गर्दा हाम्रो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय देशमा पनि, जस्तै मित्र राष्ट्र भारत, भुटान, श्रीलङ्का, मालदिप्स, त्यसै गरी जुन अमेरिका, अस्ट्रेलिया, विभिन्न क्षेत्रमा छ निलारी, निरञ्जन, निराकार शिवजी एउटै मात्रै छ, बुझ्नुभयो नि। पछि नै एउटा वैवाहिक एउटा पार्वतीलाई गरेर चाहिँ उहाँले कालीलाई सृष्टि गरेर देखाउनु भएको हो। हामी यो नभइकन संसार चल्दैन भनेर देखाउनु भएको हो। र निराजन निराकार छ, ऊ कहिले ऊ छैन। त्यसलाई के खोज्न जाने त्यहाँ? पाइँदै पाइँदैन होइन। अनादिकाल सृष्टि उहाँ सत्य कुन युगमा उहाँले गरे। अहिले हामी त कलीमा छौँ, सत्य त्रेता द्वापर कली चारमा आइसक्यौँ होइन र, चारमा नछौँ हामी। भनेपछि अब कसरी बुझ्नेले बुझ्नु भएको छ, कसरी व्याख्या गर्नुभएको छ, कसरी त्यसलाई परिभाषा दिनुहुन्छ थाहा छैन। तर निराजन निराकार शिव भन्ने यसरी बुझिन्छ। र त्यसले गर्दाखेरि अलिकति अब पशुपति मात्रै होइन,
बाणेश्वर भयो, नागेश्वर भयो, विभिन्न क्षेत्रमा मठ मन्दिरमा आज शिवको जुन जुन ठाउँमा मन्दिर शिवलिङ्ग छन् स्थापना गरिएका, त्यो त्यो ठाउँमा चाहिँ आज शिवजीको व्रत बसेर उहाँहरूले निलारी भने नि तपाईँले नेपाली, हाम्रो नेपाली मात्रै होइन, हाम्रा नेपाली दिदीबहिनीमा तपाईँहरू जस्ता जलसम्म बिहान 3 बजेदेखि मुखमा जल हालिकन भोलि बिहानसम्मलाई सक्नुहुन्छ भनेपछि निलारी भन्छ त्यसलाई। त्यसैलाई भने हो निराजन निराकार भनेको जल शुद्ध तैँले ग्रहण नगरिकन, अर्थ करे जाओस्, ग्रहण नगरिकन व्रत गर, प्रत्यक्ष रूपमा त्यो के भने भक्ति गर, तैँले प्राप्त गर्न सक्छस् भनेर पनि एउटा कुराहरू देखिएको छ भने त्यसलाई देखाइन्छ भने। र अब कसरी व्याख्या, कता जानुहुन्छ, के गर्नुहुन्छ, कसले कता के दिनुहुन्छ, कुन कुरो हो होइन। अब गुरुहरूको ठाउँमा गुरुहरूलाई खोज्ने हो कि अब गुरु खोज्ने हो कि, अब त एउटै मात्रै गुरु छ, गुरु ब्रह्म ब्रह्म विष्णु गुरु महेश्वर भनेर उही मात्रै छ होइन, अरू त छैन। यहाँ त अब कतिवटा कतिवटा पाटै पाटा छन्, अब कुन बाटो हिँड्ने हो, बाटो पनि कतिवटा बाटा, त्यो पनि गर्न नसकिने भयो। त्यसले गर्दाखेरि आजको जुन शिव तत्त्व भनेको निराजन निराकार, उहाँको जन्मोत्सव भएको, आज जन्मोत्सव भएको हुनाले उहाँको महिमा वर्णन गर्नका लागि, उत्सव गर्नका लागि मैले भने अन्तर्राष्ट्रिय देश विभिन्न क्षेत्रलाई भने, र त्यसैका लागि हामी महाशिवरात्रि पर्व भनेर पनि मान्दछौँ। र महाशिवरात्रि भनेर विश्वमा यसलाई कहलिएको पनि छ, नेपालमा मात्रै होइन विश्व छ। र त्यसले गर्दाखेरि हामी यसरी बुझ्दछौँ। र यसलाई मान्नुपर्ने अथवा मान्नेले मान्ला, नमान्नेले नमान्ला, आफ्नो ठाउँमा छ। वैदिक हिन्दू सनातन धर्मभित्र यसलाई महान चाड मानिन्छ, बुझ्नुभयो नि, यसलाई महान चाड मानिन्छ। तर कसरी उहाँहरूले गुरुको काम भनेको अँध्यारोबाट उज्यालो लाने, अब उहाँहरू अँध्यारोतिर लाँदै हुनुहुन्छ कि उज्यालोतर्फ लाँदै हुनुहुन्छ होइन, कुन बाटो लाँदै हुनुहुन्छ त, लगेको कुरा पनि हेर्नु पर्यो। र त्यसले गर्दा अब यो साध्यै भएन अर्काको व्याख्या गरेर। त्यसले गर्दाखेरि जुन अहिले हामीले अहिले विश्व ब्रह्माण्ड नै होइन, विश्व ब्रह्माण्ड नै एउटा भने निराजन निराकार, यतिको तपाईँ हामी भनेको एउटा रौँको सय हजारौँ भाग लाउँदाखेरि पनि त्यो रौँमा पुग्न सक्दैनौँ। त्यत्तिको भरले उहाँले संसार विश्व चलाइदिनु भएको छ। चल्या छैन, चल्या छ त। पञ्चतत्व प्राणी सबै छ नि, सृष्टि गरेर चलाइदिएको छैन, छ नि, चलिरहेको कुराहरू छन् नि। त्यसले गर्दा त्यो जुन कुराहरू भइरहेको छ होइन, जुन कुराहरू भइरहेको छ र जुन कुरामा हामी अडिरहेछौँ, सीमित अडिएका त छौँ होइन, र सीमित हो नि। अब 72 जस्तो आयो भने क्षणिक रूपमा सिद्धिन्छ, अस्तिको जस्तो आयो क्षणिक रूपमा सिद्धिन्छ होइन, रहन्छ नि होइन। यो विश्व धरातल ब्रह्माण्डलाई नि यसरी अँगाल्नु भएको छ। र त्यसले जगतको मालिक भएको हुनाले, विश्वको एउटा मालिक, विश्वको एउटा ऊ भएको हुनाले यो शिव, एउटा शिव भन्ने भन्न त शिव ओम नमः शिवाय भन्ने छ, एउटा गेरु बसेर भार्या छ, दुनियाँ थोक गरिया छ, शिवका नाममा दुनियाँ विकृति छ, झाड रक्सी खाइदिएको छ, दुनियाँ भनौँ न विकृति गरिदिएको छ। अब त्यो भयो, शिवाचार्य भयो त भएन। सही सत्य तर्क हृदयमा राखेर जुन निराजन निराकारलाई आत्मसमर्पण गरेर उसले सम्झेर गर्यो भने अवश्य उसले पाउँछ, नपाउने न पाउँछ। त्यो निराजन निराकारलाई पाउन पनि उसले आफू पहिले के हुनु पर्यो, जति मैलो छ त्यसलाई फाल्नु पर्यो। अनि न पाइयो, फाल्नै सकेका छैन। म यहाँ भारी चाहिँ 3 मरी बोक्छु फोहोर मैला चाहिँ, अनि म राम्रो राम्रो खोजेर पाइन्छ, पाइँदैन होला नि। हेर्ने त हाम्रा नेत्र दिएको छ नि भगवान्ले, दिएको छैन र? जति दिएको छ नि छ नि होइन। हामी संसार विश्व देख्न त छ नि, छैन र? हाम्रा त्यत्र गरेर बसिसकेपछि अहिलेसम्म भनेको हरेक कुरामा सुनिँदै आउँदा र गर्दै गएको कुराहरूलाई गर्दा हरेक कुराहरू व्याख्यामा पाइन्छन्। गरेको उहाँहरूले गरे व्याख्या अथवा केही कुराहरूलाई उहाँहरूले गरेका कुराहरू पाइन्छन्। तर वास्तविकता के हो, जड के हो, जड चाहिँ वास्तविकता कता लाग्यो देख्दिनँ, पाउँदिनँ। मैले पनि लाखवटा गुरु खोज्या हो, तर गुरु नै पाइएन। गुरुको ठाउँमा गुरु मात्रै पाइयो, के गर्नु, गुरु नै भेटिँदैन। अब मैले त्यो गुरु खोजेको, त्यो गुरु पाउनै सकिएन। त्यो गुरुसँग त कनेक्सन भन्छ नि, कनेक्सन गर्न खोजे सकिएन क्या। अझै प्रयास गर्दैछु, हेर्दै जाउँ, यो मेरो प्रयास हो। त्यसले गर्दाखेरि यसरी यो शिवरात्रिको कुरालाई, महाशिवरात्रिको कुरालाई, हरेक कुरालाई हरेक तरिकाले व्याख्या गर्नुभएको छ उहाँले। तर यसरी शिवको उसमा गर्दाखेरि अब उहाँहरूको जति बुद्धि भेगले भ्याउँछ होइन, मन्तव्य जति भन्छ नि भित्र भ्याउने, भित्र जति छ त्यतिले भ्याउने त हो नि होइन र? अब भ्याएन भने
जस्तै अब सबै ग्रन्थ सबै पुराणहरू चाहिँ सबैले पढ्न नपनि सक्छ, तर सबभन्दा ठुलो मान्छेको भक्तिभाव हो होइन र?
मान्छे सेवा हो। म अहिले नेपाल सरकारको इङ्कित जिम्दोसहित तपाईँसँग प्रत्यक्ष जोडिरहेको छु, त्यो अरूसँग होइन। मान्छेको अवतारमा पाँचौँ हुन्छ, अहिले पनि नेपाल सरकारले दोस्रो जिउनी भनेर इङ्कित गरेको जिम्दोसहित दुर्गा प्रसाद भट्टराई। यो कुनै यस्ता गजाङ गुजुङ कुरामा छैन म। तर मैले के भन्नु खोजेँ भने जुन कुरो खोजेको त्यो कुरो मैले पाइनँ भन्दैछु त। अब योभन्दा माथि मैले पनि जान पाएको छुइनँ।
जस्तै आज महाशिवरात्रि, आजको रातमा विशेष के हुन्छ पशुपतिनाथमा? जस्तै ढोका पनि आज बन्द हुँदैन
होइन, हुँदैन, 2 बजीदेखि खुल्या हुँदैन, भोलिसम्म चलि नै रहन्छ, राति पनि बन्द हुँदैन। तपाईँको 2 घन्टा बन्द होला, 2-3 घन्टालाई त्यसलाई विश्राम दिनु पर्ला, नभए बन्द रहँदैन। तपाईँको बिहान 2 बजीदेखि खुलेर अहिलेसम्म 6-7 लाखभन्दा बढीले दर्शन गरेर गइसक्नुभयो। कसरी चाहिँ हो र त? कसरी रह्यो तपाईँको? छैन नि।
रातभरि चाहिँ के हुन्छ आजको रात?
आज रात शिवजीको भजन कीर्तन त्यस्तै उयोहरू
आजकै रातमा चाहिँ उहाँ प्रकट हुनुभएको भन्ने छ।
हो त। मैले अघि त्यत्रो कुरा बताइसकेँ त। उहाँ आज चाहिँ जुन जन्मेर गरिसकेर आएका कुराहरूले प्रकट गरेर, त्यो प्रकट भइसकेर उहाँले के भने त्यो पछिबाट आएर शिवको रूप धारण गर्नु पर्यो हो नि। जस्तै किराँतेश्वर हरेक कुराहरू हामीले पनि देखाएको छौँ, के मदान्ती होइन, सत्य तै छ होला, छैन र? जस्तै गुहेश्वरी, बागमती, यहीँ गौरीघाट हामी सत्य हेरेका छौँ नि त, गोकर्ण हरेक क्षेत्रमा हेरेका छौँ नि। तर उहाँ प्रकट हुनुभयो र प्रकट भएर गरेका कुराहरूले नि आज हामीलाई जुन ज्ञानहरू दिनुभएको थियो त्यो ज्ञान हामीले लिन सक्यौँ कि अथवा बुझ्न सक्यौँ कि अथवा त्यो लिँदाखेरि चाहिँ हामीलाई चाहिँ बेफाइदा हुन्थ्यो कि फाइदा हुन्थ्यो होला है।
हस्, धन्यवाद।
हस्, नमस्कार।
शिवरात्रि, महाशिवरात्रिको अवसरमा पशुपतिबाट प्रत्यक्ष प्रसारणमा यो सम्पूर्ण गतिविधिहरू तपाईहरुलाई देखाउँदैछौँ र यहाँ आउनुभएका दर्शनार्थीहरूको घुइँचो पनि देखाउँदैछौँ हामी। उनीहरूको प्रतिक्रिया, उनीहरू चाहिँ कहाँबाट आएका छन्, महाशिवरात्रि उनीहरूले चाहिँ कस्तो रूपमा मनाइरहेका छन्, कसरी मनाइरहेका छन् भन्ने विषयमा मेरा सहकर्मी दिपा बोहरासहित मैले यहाँ आउनुभएका दर्शनार्थीहरूको पनि प्रतिक्रिया लिइरहेका छौँ र हामी दिनभर जसो, बिहानदेखि दिनभर जसो यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई यो पशुपति क्षेत्रको चाहिँ पाशुपत क्षेत्रबाट प्रत्यक्ष रूपमा यो गतिविधिहरू र दर्शनार्थीहरूको यो सम्पूर्ण गतिविधिहरू र विशेष गरी महाशिवरात्रि पर्वको महत्त्व यो कसरी मनाउँदै हुनुहुन्छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानीहरू गर्नेछौँ। र यसै गरी चाहिँ जुन हाम्रो महाशिवरात्रि पर्व छ, नेपालसहित विभिन्न विश्वभर रहेका हिन्दू धर्मावलम्बीले विशेष पूजा अर्चनासहित व्रत बसेर ध्यान जप गरेर पनि मनाउने गरेका छन् भने यो महाशिवरात्रि पर्वलाई चाहिँ भगवान शिवको उत्पत्ति भएको दिनका रूपमा पनि र जन्मोत्सवका रूपमा पनि मनाउने गरिन्छ भने यो सँगसँगै चाहिँ विभिन्न किंवदन्तीहरू पनि यो सँग जोडिएर रहेको छ र प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि पर्व मनाउने गरिन्छ र यो सँगसँगै चाहिँ यहाँ रहनुभएका दर्शनार्थीहरूले यहाँको व्यवस्थापन, पशुपति क्षेत्र विकासको व्यवस्थापन कसरी गरिरहेको छ र यहाँ आएका दर्शनार्थीहरूको सुरक्षार्थ कति सुरक्षाकर्मीहरू खटिएका छन्, उनीहरूको सुरक्षा कसरी भइरहेको छ र सम्पूर्ण दर्शनार्थीहरू आएर कतिको चाहिँ लाइनमा बसेर कति घन्टासम्म चाहिँ यहाँको व्यवस्थापन सहित चाहिँ कति मिनेटमा चाहिँ दर्शन गर्न पाउनु भएको छ भन्ने विषयमा पनि उहाँहरू मार्फत तपाईँहरूलाई उहाँहरूको प्रतिक्रिया दिइरहेका छौँ। र हामी फेरि पनि यो प्रत्यक्ष प्रसारण मार्फत तपाईहरुलाई यो सम्पूर्ण पाशुपत क्षेत्रबाट यो दृश्यहरू, यो दर्शनार्थीहरूको गतिविधि, प्रतिक्रिया र उनीहरूको अनुभव सहित तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। अहिलेका लागि भने हामी यो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्न चाहन्छौँ।